मान्य सदस्यहरू, प्रदेश नं. ५ प्रदेश सभाको चौथो अधिवेशनको तेस्रो बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, अब मान्य मुख्यमन्त्री श्री शङ्कर पोखरेललाई मान्य प्रदेश प्रमुख श्री उमाकान्त झाले प्रस्तुत गर्नुभएको सम्बोधनको प्रति सभा समक्ष पेश गर्न अनुमति दिन्छु।
मान्य सभामुख महोदय, नेपालको संविधानको धारा 184 र प्रदेश सभा नियमावली 2074 को नियम 35 को उपनियम 1 बमोजिम माननीय प्रदेश प्रमुख श्री उमाकान्त झाद्वारा प्रदेश सरकारको आर्थिक वर्ष 2076-77 को नीति कार्यक्रम प्रस्तुतार्थ यस सभाको मिति 2076 साल जेष्ठ 9 गते बिहिबारका दिन प्रदेश सभाको चौथो अधिवेशनको दोस्रो बैठकमा गर्नुभएको सम्बोधनको प्रति प्रदेश सभा नियमावली 2074 को नियम 36 को उपनियम 1 बमोजिम सभा समक्ष प्रस्तुत गर्दछु।
मान्य सदस्यहरू, अब म मान्य श्री भूमेश्वर ढकाललाई मान्य प्रदेश प्रमुख श्री उमाकान्त झाले प्रदेश सरकारको आर्थिक वर्ष 2076-77 को नीति कार्यक्रम प्रस्तुतार्थ गर्नुभएको सम्बोधनको लागि धन्यवादको प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
मान्य सभामुख महोदय, नेपालको संविधानको धारा 184 र प्रदेश सभा नियमावली 2074 को नियम 35 को उपनियम 1 बमोजिम माननीय प्रदेश प्रमुख श्री उमाकान्त झाद्वारा प्रदेश सरकारको आर्थिक वर्ष 2076-77 को नीति कार्यक्रम प्रस्तुतार्थ यस सभाको मिति 2076 साल जेष्ठ 9 गते बिहिबारका दिन प्रदेश सभाको चौथो अधिवेशनको दोस्रो बैठकमा गर्नुभएको सम्बोधनको लागि धन्यवाद ज्ञापन गर्न प्रदेश सभा नियमावली 2074 को नियम 36 को उपनियम 2 बमोजिम धन्यवाद प्रस्ताव प्रदेश सभाको बैठकमा पेश गर्दछु। धन्यवाद।
अब म मान्य श्री सहसराम यादवलाई उक्त प्रस्तावको समर्थन गर्न अनुमति दिन्छु।
मान्य सभामुखज्यू, नेपालको संविधानको धारा 184 र प्रदेश सभा नियमावली 2074 को नियम 35 को उपनियम 1 बमोजिम माननीय प्रदेश प्रमुख श्री उमाकान्त झाद्वारा प्रदेश सरकारको आबा 2076-77 को नीति कार्यक्रम प्रस्तुत यस सभाको मिति 2076 साल जेठ 9 गते बिहिबारका दिन प्रदेश सभाको चौथो अधिवेशनको दोस्रो बैठकमा गर्नुभएका सम्बोधनको लागि धन्यवाद ज्ञापन गर्न प्रदेश सभा नियमावली 2074 को नियम 36 को उपनियम 2 बमोजिम माननीय श्री भूमेश्वर ढकालले पेश गर्नुभएको धन्यवाद प्रस्तावलाई समर्थन गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब म मान्य श्री भुमेश्वर ढकाल प्रस्तावक र मान्य श्री सहसराम यादव समर्थक भई मिति 2076 साल जेठ 9 गते बिहिबारका दिन प्रदेश सभाको चौथो अधिवेशनको दोस्रो बैठकमा मान्य प्रदेश प्रमुखबाट प्रदेश सरकारको आर्थिक वर्ष 2076-77 को नीति कार्यक्रम प्रस्तुत गर्नुभएको सम्बोधनका लागि प्रस्तुत गर्नुभएको धन्यवादको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्छु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ मान्य श्री भुमेश्वर ढकाल प्रस्तावक र मान्य श्री सहसराम यादव समर्थक भई मिति 2076 साल जेठ 9 गते बिहिबारका दिन प्रदेश सभाको चौथो अधिवेशनको दोस्रो बैठकमा मान्य प्रदेश प्रमुखबाट प्रदेश सरकारको आर्थिक वर्ष 2076-77 को नीति कार्यक्रम प्रस्तुतार्थ भएको सम्बोधनका लागि प्रस्ताव गर्नुभएको धन्यवादको प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म प्रदेश सभा नियमावली 2074 को नियम 106 बमोजिम सडक सवारी यातायात तथा परिवहन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सभामा पेश गर्न मान्य भौतिक पूर्वाधार विकास मन्त्री श्री बैजनाथ चौधरीलाई अनुमति दिन्छु।
मान्य सभामुख महोदय, प्रदेश सभा नियमावली 2074 को नियम 106 बमोजिम सडक सवारी यातायात तथा परिवहन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सभामा प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, प्रदेश सरकारको आर्थिक वर्ष 2076-77 को नीति कार्यक्रममाथि संशोधनको सूचना दर्ता गराउन चाहनुहुने मान्य सदस्यले मिति 2076 जेठ 12 गते दिनको 12 बजेसम्म सचिवालयमा दर्ता गराउन सकिनेछ। साथै प्रदेश सभाको आगामी बैठकमा उक्त नीति कार्यक्रममाथि छलफल हुने बेहोरा म जानकारी गराउँछु। मान्य सदस्यहरू, अब यो बैठक सम्म 2076 साल जेठ 12 गते दिनको 2 बजे बस्ने गरी स्थगित हुन्छ।